दिक्तेल बजार बगाउन लाग्यो गाइज। तपाईहरुलाई म दिक्तेल बजारको सेरोफेरो देखाउँदैछु। तपाईहरुले देख्न सक्नुहुन्छ आजको दिनमा पानी परेर कस्तो भएको छ दिक्तेल बजार।
गाडीहरू छेकिएका छन्, प्यासेन्जरहरू गन्तव्यमा पुग्न सकेका छैनन्। र गाइज अहिले पुलिसको गाडी आएर अरू थप सुरक्षा गार्डहरू आएर बाटोलाई चाहिँ नियन्त्रण गर्ने, पानीलाई नियन्त्रण गर्ने काम भइरहेको छ। तपाईहरुले देखिराख्नु भएको छ मेन गेटमा पानी कसरी बाटोमा बगिरहेको छ। रातिदेखि नै, हिजो बेलुकादेखि नै पानी परेको र अहिले यो पानी रहिसकेको दृश्य हो। अहिले पानी रहिसकेको छ र कटान भइसकेको छ। पानी कटान गरेर खोलातिर हालिसकेको छ, त्यसैले बचेको छ।
गुड मर्निङ एभ्रीबडी। आज चाहिँ पानी परेर बाटोको खतम भएको छ, दिक्तेल बजार बगाउन लाग्यो गाइज। तपाईहरुलाई म दिक्तेल बजारको सेरोफेरो देखाउँदैछु। तपाईहरुले देख्न सक्नुहुन्छ आजको दिनमा पानी परेर कस्तो भएको छ दिक्तेल बजार।
गाइज अहिले तपाईहरु हेर्दै गर्नुभएको यो कोशी होइन, यो खोटाङ जिल्लाको दिक्तेल सदरमुकाममा आजको वर्षाले गर्दाखेरि बगेको रोडको पानी हो। यहाँनिर चाहिँ आज धेरै क्षति पुर्याउन खोजिरहेको छ पानीले र पानीलाई रोकथाम गर्नको लागि यहाँको बासिन्दाहरू साथै पुलिस, नेपाल पुलिस, नेपाल सशस्त्र प्रहरी र ट्राफिक पुलिसले सक्दो सहयोग मार्फत सहयोगको कारणले गर्दाखेरि आज दिक्तेल बजार ठुलो क्षति हुनुबाट बचेको छ गाइज। डोजरले काम गरिरहेको छ। डोजरले माटो पन्साउने र बाढीलाई छेक्ने काम गरिरहेको छ। यो हो दिक्तेलको रत्न पार्क मेन चोक हो यो। र मेन चोकमा पिच बाटोमा र नालीको व्यवस्थित ढङ्गले कटाउन नसक्ने अवस्थाले गर्दाखेरि आज देख्न सक्नुहुन्छ दिक्तेल बजारको यो हालत छ। यो दिक्तेलको मेन गेट हो, तपाईहरुले देखिराख्नु भएको छ। मेन गेटमा पानी कसरी बाटोमा बगिरहेको छ। रातिदेखि नै, हिजो बेलुकादेखि नै पानी परेको र एक्कासी बिहान पख भारी वर्षा भएकोले गर्दा आवत जावतमा अवरोध पुग्ने गरी बाटोहरूमा पानी यसरी छाताछुल्ल भएर र ठाउँ ठाउँमा पहिरो गएर बाटो अवरुद्ध बनाएको छ गाइज। यो धेरै वर्ष पछाडि दिक्तेलमा यस्तरी बाढी आएको हो। पहिला पहिला यस्तो धेरै ठुलो बाढी आएको थिएन बाटोमा, तर आज त बाटोमै सानोतिनो नानीहरू तर्न नसक्ने अवस्था भएको छ। तपाईहरु देखिराख्नु भएको छ बर्खायाममा दिक्तेलमा कस्तो हुँदो रहेछ र मान्छेहरू आवत जावत गर्नमा कति बाधा पुर्याउँदो रहेछ भन्ने कुराहरू यो मौसम र यो अहिलेको बाढीले तपाईहरुलाई देखाइराखेको छ। गाइज देख्न सक्नुहुन्छ पिच बाटोमै कत्रो बाढी हो यो, बर्खा लागेर होला निकै ठुलो पानीले क्षति धेरै पुर्याएको छ। कति घरहरूमा त घरभित्र पानी पसेर भात पकाएर खाने अवस्थासम्म छैन दिक्तेलमा। तपाईहरुले गाइज सोच्नु भएको होला तराईतिर मात्र डुबान हुन्छ र तराईतिर मात्र रोडमा पानी यसरी आएर जम्मा भएर विध्वंस मच्याउँछ भन्ने सोच्नु भएको होला, तर होइन रहेछ गाइज। पहाडी इलाकामा पनि यस्तो हुँदो रहेछ, बाटोमा यसरी बाढी बगेको छ। यो चाहिँ दिक्तेलमा मात्रै हो अहिले चाहिँ, तर दिक्तेल आसपासका गाउँहरूमा धेरै ठाउँमा पहिरोहरू गएर बाटो अवरुद्ध गरेको छ। र लङ टुरमा हिँडेका गाडीहरू जति बिहान 7 बजे छुटिसक्ने गाडीहरू छुटे, त्यस पछाडि छुट्ने गाडीहरू चाहिँ सबै भल पहिरो बाढीले अवरुद्ध पारेको छ। र 7 बजे पछाडि छुट्ने गाडीहरू चाहिँ लगभग लगभग सबैलाई छेकेर बाटो अवरुद्धको कारण गाडीहरू छेकिएका छन्। प्यासेन्जरहरू गन्तव्यमा पुग्न सकेका छैनन्।
र गाइज, अहिले पुलिसको गाडी आएर अरू थप सुरक्षा गार्डहरू आएर बाटोलाई चाहिँ नियन्त्रण गर्ने, पानीलाई नियन्त्रण गर्ने काम भइरहेको छ। नेपाल प्रहरी दिक्तेलका नेपाल प्रहरीका टोलीहरू फर्स्ट आवरमै आएर यति गर्नाले गर्दा ठुलो क्षति हुनबाट दिक्तेल बजार बचेको छ। र साथसाथै नेपाल प्रहरी पछाडि सशस्त्र प्रहरीहरू पनि आएर सहयोग गर्नुभएको छ। त्यस्तै गरी दिक्तेलमा रहनुभएका ट्राफिक प्रहरीहरू पनि आएर धेरै सघाउनु भयो। सबैको सहयोग र घर गाउँलेको सहयोग मार्फत जसोतसो बाढीलाई नियन्त्रण चाहिँ गर्न सफल भएको छ। ठुलो क्षति हुनबाट बचाएको छ। र कति घरहरूमा त पानी पसेर बिजोकै बनाएको छ, दोकानहरूमा बिजोक बनाएको छ, होटलहरूमा पानी पसेर बिजोक बनाएको छ। सबै होटलभित्र र घरभित्र गएर चाहिँ मैले तपाईँहरूलाई देखाउन सकिनँ। तपाईँहरूलाई मैले अहिले दिक्तेल मेन चोक रत्न पार्कको वरिपरि पानीको कारण अहिले पानी सिमसिम परिराखेकोले गर्दाखेरि लामो भ्लग पनि बनाउन सकिनँ। र जति मैले सकेँ छाता ओढेर खिच्न सकेको भिडियोहरू चाहिँ मेरो भ्लग मार्फत सबैलाई देखाउँदै जानकारी गराउन चाहिरहेको छु गाइज। कोसी जस्तो देखिएको छ बाटो, बाटो पुरै धमिलो बाढी पानीले केही देखिएको छैन। त्यसैले गर्दा आज 7 बजे पछाडि जानेहरू लङटुरका गाडीहरू सबै अवरुद्ध भए। त्यस्तै गरी प्यासेन्जरहरू पनि बिजोग भएका छन्। तपाईँहरूले आज देख्न सक्नुहुन्छ दिक्तेलमा यो धेरै वर्ष पछाडि यस्तो खालको पानी परेर यस्तो खालको बाढी आइरहेको छ र ठुलो क्षति हुनबाट बिहान पखको भएकोले गर्दा बचेको छ दिक्तेल। तर बाढीमय भयो दिक्तेल बजार आज। बाढीमय भए पनि त्यत्रो धेरै चाहिँ क्षति सायद गरेको छैन। यो घरहरूमा देख्न सक्नुहुन्छ पानी गएर घरभित्रहरू छिरेको छ। बाढीहरू अहिले यो पानी रहिसकेको दृश्य हो। अहिले पानी रहिसकेको छ र कटान भइसकेको छ, पानी कटान गरेर खोलातिर हालिसकेको छ, त्यसैले बचेको छ। गाइज, तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ, मन परे लाइक कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म आजको भ्लग मार्फत बिदा हुन चाहन्छु। बाई बाई, नमस्ते, फेरि।